दर्शकवृन्द नमस्ते। म आज तपाईहरुलाई देखाउन गइरहेको छु भक्तपुर स्थित महाकाली मन्दिर। महाकाली मन्दिर कसले बनाए, कहिले बनियो र यो के महाकाली मन्दिर साक्षात हाम्रो सत्ययुगबाट नै हो र भन्ने खालको जुन वर्णनहरू छ, यो कुराहरू म तपाईहरुलाई देखाउन गइरहेको छु। महाकाली मन्दिर हाम्रो भक्तपुर, काठमाडौँको भक्तपुर दरबार स्क्वायरबाट 3 किलोमिटर उत्तर पर्दछ। उत्तर पूर्वी 3 किलोमिटर बाटोको लेफ्ट साइडमा पर्दछ। हाम्रो यात्रा जडीबुटीबाट लोकन्थली ठिमी हुँदै राधे राधे भाटभटेनी छिचोल्दै सल्लाघारीबाट बायाँ मोडिनुपर्छ। सल्लाघारीको बायाँपट्टिको बाटो तर्फबाट खरीपाटी जाने बाटो समात्नुपर्छ। त्यो बाटो सिधै माथि गएपछि दरबार स्क्वायरको हाराहारी त्यहाँबाट 3 किलोमिटर उत्तर पूर्वमा अवस्थित महाकाली मन्दिर तपाईले देख्न सक्नुहुनेछ। फराकिलो बाटो, दायाँ बायाँ नेवारी कल्चरमा बनेका फाल्सा घरहरू अनि बाटोमा बोट बिरुवाहरू रोपिएको साह्रै सुन्दर राम्रो प्रकृति धेरै राम्रो छ। फाइनल्ली अब हामी आइपुग्यौँ भक्तपुर स्थित महाकाली मन्दिर। महाकाली मन्दिरको सिँढीहरू, त्यहाँनिर धेरै देवताहरूको मूर्तिहरू। अब महाकाली मन्दिर इन्ट्रान्स हामी गर्दैछौँ भित्र। यो मन्दिर कहिले बनियो, कसले बनायो भन्ने कुनै लेखाजोखा छैन। तर मल्लकालीन राजाहरूको पालामा जब भक्तपुरमा मल्ल राजाहरू थिए, यक्ष मल्लले बनाएको दत्तात्रेय मन्दिर 1427मा बनाइएको थियो। उनै मल्ल राजाले बनाएका होलान् भन्ने आशय सबै जनमानसमा रहेछ र यो महाकाली मन्दिर अति प्रसिद्ध मन्दिर हो। त्यसैले भक्तजनहरू यो मन्दिर हामी दसैँको महारात्रि, दसैँको महानवमीमा पुजिने एक मन्दिर पनि हाम्रो महाकाली मन्दिर हो। हामीले हाम्रो देशमा भएका प्रसिद्ध मन्दिरहरूलाई चिन्ने, पहिचान गर्ने एउटा बानी बसालौँ र पहिचान गरौँ। हामी हाम्रो घरभित्रै पनि, हाम्रो देशभित्रै पनि धेरै राम्रो मन्दिरहरू, धेरै पुरानो मन्दिरहरू छन्। यसको प्रचार प्रसार गरौँ। सबैले आफूमा भएको चिजहरूलाई महत्त्व दिउँ अरूको चिजहरूभन्दा पनि। त्यसैको लागि तपाईँहरू सामु मैले यो भिडियो लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। योभन्दा अरू अरू मठ मन्दिरहरू पनि, राम्रो राम्रो मठ मन्दिरहरू पनि, त्यसको बारेमा पनि धेरै कुराहरू खोज तलास गरी तपाईँहरू सामुन्ने ल्याउने प्रयास गर्दैछु। धेरै धेरै धन्यवाद। जय नेपाल। सनातन संस्कृति, परम्परा अनि मौलिकता बचाउँ, प्रचार प्रसार गरौँ।
हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। सुन्दर रमणीय स्थलमा रहेको यो महाकाली मन्दिर सबै देवी देवताहरूको स्तम्भहरू भएको मन्दिर, जुन हाम्रो सडकबाट अलिकति हाइटमा वरिपरि जङ्गलको बिचमा रहेको मन्दिर, शान्त वातावरण, त्यहाँबाट देखिने दृश्यहरू, त्यहाँबाट देखिने भक्तपुरका दृश्यहरू र हिमालका दृश्यहरू पनि देख्न सकिन्छ। त्यहाँ गएपछि आफूलाई पनि शान्त अनुभव हुन्छ, आफूलाई पनि धेरै पिसफुल अनुभवहरू हुन्छ त्यहाँ गएपछि। र यो मन्दिर एकचोटि भिजिट गर्नुहोला। धेरै धेरै धन्यवाद। सुन्दर रमणीय स्थलमा रहेको यो महाकाली मन्दिर सबै देवी देवताहरूको स्तम्भहरू भएको मन्दिर, जुन हाम्रो सडकबाट अलिकति हाइटमा वरिपरि जङ्गलको बिचमा रहेको मन्दिर, शान्त वातावरण, त्यहाँबाट देखिने दृश्यहरू, त्यहाँबाट देखिने भक्तपुरका दृश्यहरू र हिमालका दृश्यहरू पनि देख्न सकिन्छ। त्यहाँ गएपछि आफूलाई पनि शान्त अनुभव हुन्छ, आफूलाई पनि धेरै पिसफुल अनुभवहरू हुन्छ त्यहाँ गएपछि। र यो मन्दिर एकचोटि भिजिट गर्नुहोला। धेरै धेरै धन्यवाद।